बाह्रदशीमा नागरिक आरोग्य कार्यक्रम। झापाको बाह्रदशीमा एक दिने नागरिक आरोग्य कार्यक्रम सम्पन्न गरिएको छ। बाह्रदशी 6 साधुकुटी कञ्चनगढ धामको सभाहलमा त्यहाँ अध्ययनरत गुरुकुलका छात्र छात्राहरूलाई लक्षित गरी नागरिक आरोग्य तालिम प्रदान गरिएको हो। बाह्रदशी आयुर्वेद स्वास्थ्य शाखा प्रमुख जटाशङ्कर झाको अध्यक्षता र वडा नम्बर 6 का अध्यक्ष रत्नप्रकाश योङहाङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक र स्थानीय गरी 60 बढीको सहभागिता रहेको थियो। आयुर्वेद स्वास्थ्य शाखा बाह्रदशीको आयोजनामा सञ्चालित कार्यक्रममा गुरु हेमलाल ढकाल र गुरुकुलका विद्यार्थीहरूले स्वस्तिक वाचन गर्नुभएको थियो। गुरुकुलका प्रधानाध्यापक मनोज खतिवडाले स्वागत गर्नुभएको कार्यक्रमको औचित्यमाथि प्रकाश प्रशिक्षक अनिल कुमार ठाकुरले गर्नुभएको थियो। कार्यक्रममा वडाध्यक्ष रत्नप्रकाश योङहाङ, वडा सदस्य गङ्गाराम धिताल, वडा सचिव एसपी आचार्य, गुरुकुलका प्र मनोज खतिवडा, प्रशिक्षक अनिल कुमार ठाकुर, आयुर्वेद स्वास्थ्य शाखा प्रमुख जटाशङ्कर झा लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा बोल्दै शाखा प्रमुख झाले आयुर्वेद शाखाले बाह्रदशीका जनताको स्वास्थ्यलाई प्रमुख प्राथमिकता दिँदै सबै वडामा नागरिक लक्षित कार्यक्रमहरू र जनचेतना सहितका कार्यक्रमहरू गरिरहेको जानकारी गराउनुभयो। प्रमुख अतिथि योङहाङले यस्ता कार्यक्रमले रोग लागेपछि गर्ने उपचारभन्दा रोग लाग्नै नदिई आरोग्य रहन सिकाउने धारणा राख्नुभयो। आरोग्य सम्बन्धी कक्षा प्रशिक्षक अनिल कुमार ठाकुरले प्रोजेक्टर र हाते पुस्तिकाको सहयोगबाट दिनुभएको थियो। पहिलो चरणको औपचारिक कार्यक्रमको सञ्चालन विश्वास गौतमले गर्नुभएको थियो।
सुगर, प्रेसर, थाइरोइड, मानसिक रोग, विभिन्न किसिमका रोगहरू पालेर हामी बसिरहेका छौँ।
निरोग भनेको स्वस्थ लाभ कसरी गर्ने, दीर्घायु जीवनयापन कसरी गर्ने। हामीले पहिला पहिला सुखी नेपाल र समृद्ध नेपाली बन्नको लागि हामीले आफ्नो ठाउँबाट हामीले जबसम्म हाम्रो स्वास्थ्य राम्रो हुँदैन तबसम्म हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दा स्वस्थ हाम्रो स्वस्थ समाज भयो भने मात्रै समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ। त्यसकै अनुरूप हाम्रो अहिले विश्वभरिमा जुन हाम्रो नेपालमा पनि अछानो छैन, विभिन्न किसिमको नसर्ने non communicable disease, sugar, pressure, किडनीका डायलाइसिसका समस्याहरू र अन्य दीर्घ रोगीहरूको समस्याहरू जुन दिन प्रतिदिन जुन बढ्दो क्रममा छ त्यसलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेको छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य हामीले सबै औषधि खाएर मात्रै रोग निको हुँदैन। हामीले प्रमोटिभ हेल्थ भनेको प्रवर्धनात्मक चिकित्सा र संवर्धनात्मक चिकित्सा र रोकथामका चिकित्साहरू हामीले गर्न सक्यौँ भने अझै हामीले सुनमा सुगन्धहरू फैल्ने गर्दछ। त्यस कारणले गर्दा हामीले यो कार्यक्रममा मुख्य रूपमा हामीले दिनचर्याका कुराहरू जुन हामीले बिहान उठेदेखि बेलुकासम्मका क्रियाकलापहरू, त्यसै गरी ऋतुचर्या अनुसार भनेको वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर, यो ऋतु अनुसारको खानपिनहरू कसरी गर्ने होइन। त्यसपछि हामीले स्वस्थ यापनहरू कसरी, जीवनशैलीहरू कसरी राम्रो पार्न सक्छौँ त्यो कुराहरू, त्यसै गरी हामीले खानपानका कुराहरू, स्वस्थ जीवनशैलीका कुराहरू अझै राम्रोसँग गर्न सक्यौँ भने हामीले पक्कै पनि हामीले दीर्घायु यापन गर्न सक्छौँ। नभए विभिन्न किसिमको अहिले नेपालमा हाम्रो आयु दिन प्रतिदिन घट्दो क्रममा छ। जुन हामीले पहिला पहिलाका मानिसहरूले 100 वर्ष, 105 वर्षहरू जुन बाँच्ने गर्थ्यो, अहिले हामीले 80 वर्षको उमेरमा हामीले मृत्यु आवरण हुँदै गर्दैछ। त्यस रोगलाई रोकथाम गर्नको लागि यो कार्यक्रमको मुख्य उद्देश्य हो। र हामीले यो बाह्रदशी गाउँपालिका आयुर्वेद शाखाले हामीले गत विगतदेखि नै गुणात्मक भन्दा सङ्ख्यात्मक रूपमा हामीले कार्यक्रमहरू अगाडि रूपमा हामीले गरिरहेछौँ। हाम्रो बाह्रदशी गाउँपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 7 सम्मको सम्पूर्ण सामुदायिक विद्यालयहरूमा, त्यसै गरी वाडाहरूमा, ज्येष्ठ नागरिकहरूमा हामीले यो लक्षित कार्यक्रमहरू गाउँपालिकाको आर्थिक सहयोगमा हामीले सञ्चालन गरिरहेका छौँ। र यो आर्थिक वर्षमा पनि हामीले अब आउँदो यो चैत महिनामा हामीले यही पञ्चमणि माविको प्राङ्गणबाट हामीले बृहत निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गर्ने हामीले परिकल्पना पनि राखेका छौँ र चैत महिनामा नै हामीले यो पनि सक्ने योजनामा छौँ। त्यसै गरी हामीले पुरै 16वटै सामुदायिक विद्यालयहरूमा कक्षा 5 देखि 10 सम्मका नानीहरूलाई आँखाको स्क्रिनिङ जुन बिर्तामोड आँखा अस्पतालको सहकार्यमा हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसै गरी ज्येष्ठ नागरिकका कार्यक्रमहरू 7वटै वार्डमा हामीले सञ्चालन गर्दछौँ र यी कार्यक्रमहरूले गर्दा आयुर्वेदप्रति मानवको धेरैभन्दा धेरै झुकाव बढिरहेको छ र आगामी दिनमा पनि आयुर्वेद शाखाले गर्ने क्रियाकलाप र गाउँपालिकाबाट हुने साथ सहयोग हुन्छ भन्ने अपरिहार्य रहेको छ। र हामीले आफ्नो ठाउँबाट सबैजनाले योग, आयुर्वेद र स्वस्थ जीवनशैलीहरू अपनाउन सक्यौँ भने पक्कै पनि यो हाम्रो देशमा विभिन्न किसिमको जुन नन कम्युनिकेबल डिजिजहरू छ धेरैभन्दा धेरै हदसम्म न्यूनीकरण हुन्छ। त्यस कारणले गर्दा हामीले आजबाट सिकेका ज्ञान गुणका कुराहरू हाम्रो प्रशिक्षकज्यूले जुन जुन कुराहरू सिकाउनुहुन्छ आफ्नो घरमा आफ्नो जीवन स्तरमा लागू गर्नुहुन्छ भने त्यो पनि मैले परिकल्पना गरेका छौँ।